दर्शकवृन्द, एकै परिवारमा 8वटा दृष्टिविहीन सन्तान जन्मिएपछि उनीहरूलाई हिँड्न सहज होस् भनेर 3 वर्ष लगाएर 3 किलोमिटर बाटो खनेका चन्द्रविर ओलिको कथा आजको भिडियोमा। जति बेला हजुरले बाटो खन्नु भएको थियो, कति सालतिर खन्नु भएको थियो?
त्यो 71 सालबाट सुरु भयो हजुर।
हजुर,
71 72 यो बाटोलाई खने हजुर। अर्को बाटो एक वर्ष 73 सालमा पुरा भयो।
खन्नुभयो। केले केले खन्नु भएको थियो? त्यति बेला त स्रोत साधनहरू पनि कम थिए।
मेरा पास पहिला एउटा गैँची थियो हजुर, सप्पल, कोदालो, बन्चरो, त्यहाँ बेल्चा, फरुवा, खुर्पा, यसो गरेर आठ औजार थिए पहिला मेरो पास।
हजुर हजुर
तिनी 8 औजार गए, 8भन्दा पनि अहिले 10-12 औजार फेरि बनाएर राखेको छु हजुर। अब सडक खन्न त म सक्दिनँ, तर छोराछोरीलाई चाहिएला भनेर फेरि किन्न ल्याएँ। ल्याएपछि तिनी बाह्र छन् मेरो पास।
हजुरले 3 वर्ष लगाएर जुन 3 किलोमिटर बाटो खन्नु भएको थियो, अहिले त्यही बाटोमा गाडी सरर हिँड्छ, गाउँलेहरू हिँड्छन् है।
हजुर हजुर, हिँड्छन्। अब आफू पनि हिँड्नु परिरहेको छ, सबैलाई फाइदा भयो हजुर।
अहिले पनि बुवाको घरमा 7 जना घरका सदस्यहरू दृष्टिविहीन हुनुहुन्छ।
पहिला बड्डी भई दृष्टिविहीन श्रीमती, त्यहाँपछि 3 भाइ छोरा छन् आँखा नदेख्ने, 4 भइए।
हजुरको श्रीमती? हजुर हजुर हजुर
त्यहाँपछि फेरि बुहारी जेठी बुहारी छ, 5 भइए।
हजुर हजुर।
त्यहाँपछि 5 जेठाको छोरो 6, जेठाले 7, सबै जो नि 7 जना छन्।
अहिले यो बाटोमा सबै गाउँका मान्छेहरू हिँड्छन्, बाहिरको मान्छेहरू पनि हिँड्नुहुन्छ।
अब फेरि अब यो हजुर हजुर,
कस्तो लाग्छ हजुरलाई यति धेरै मेहनत गरेर बनाएको बाटो?
अहिले त मलाई रहर लाग्छ, रहर लाग्छ। कसो रहर लाग्छ भने तपाईँको अब कहिले त दुईवटा तिनवटा अटो घुसिन्छन्, अनि कहिले त्यो चल्ला क्या यो बैलहरू चल्ला ल्याइन पनि आउँछन्, गाडी आउँछन्, तपाईँको यो बिजुलीको काम गर्ने गाडी पनि आउँछन्, यो क्या यो पराल बोक्ने यिनी ट्र्याक्टरहरू आउँछन्।
हो हजुर हजुर ट्र्याक्टरहरू।
यो ठुला गाडी आउँदैन हजुर, अरू सबै आउँछन्, सबै यिनी साना साना गाडीहरू सबै आउँछन्। मलाई खुसी हुन्छ हजुर। अब कहिले तिनी गाडीमा बसेर हामी माथि पनि जान्छौँ, कहिले फेरि कहिले उँधो पनि आउँछौँ हजुर।
हजुर ए
हामीलाई पैसा खाने यहाँसम्मको गाउँबाट उँधो पनि गर्छौँ हामी, त्यहाँ पैसा खाने। यहाँबाट बजार जानु पऱ्यो भने त खान्छन्, यहाँसम्मको हामीलाई राम्रै गर्छन् तिनीहरूले।
हजुर। दर्शक महानुभावहरू नमस्कार, म गोविन्द सोडारी। यति बेला हामी दाङ जिल्लाको तुलसीपुरमा आएका छौँ। तुलसीपुर नजिकै एकजना बुवा हुनुहुन्छ, 80 वर्षीय बुवा, जसले चाहिँ 3 वर्ष लगाएर आफ्नो छोराछोरीको लागि हिँड्न सहज होस् भनेर 3 किलोमिटर बाटो खन्नुभएको थियो। यो बाटो हिँड्दै गर्दा बुवासँग पनि सानो कुराकानी गरौँ न भनेर हामी यति बेला उहाँको घरमा आएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। बुवा नमस्कार,
नमस्कार नमस्कार।
हजुरको नाम?
चन्द्रविर ओली हजुर।
अहिले कति वर्ष? 80 वर्ष पुगिहाल्नु?
80 पुग्यो पुरै भयो, ट्याक्कै पुग्यो।
हजुर।
हजुर
दृष्टिविहीन छोराछोरीको लागि तपाईँले उहाँहरूको लागि हिँड्न सहज होस् भनेर 3 किलोमिटर बाटो खन्नुभयो।
हजुर हजुर।
कहाँदेखि कहाँसम्म?
यो साततलेदेखि खमारी गाउँसम्म हजुर।
साततलेदेखि खमारी गाउँ। कति वर्ष लाग्यो?
ए 2 वर्ष त्यहाँ त्यो बाटोमा लाग्यो हजुर। यो अर्को बाटो जो 1 वर्ष लाग्यो र 3 वर्षमा पुर्यायो बाटो।
हजुर, 3 वर्षमा बाटो खनेर पुर्याउनु भयो।
हजुर हजुर
त्यति बेला तपाईँ आफैले खन्नु भएको थियो कि गाउँलेहरू पनि लागेको थियो?
हजुर। आफै कहाँ गाउँले लाग्ने आफै हो, आफै गएर सोध्नु सक्नुहुन्छ यिनी गाउँलाई।
हजुर
गाउँको मान्छे त महा छन् क्या, यो आफ्नै जिम्मेदार भन्ने।
हजुर हजुर,
अब यो कोहीले एक दिन काम गरौँ भनेपछि नजाने, कोही झारामा नजाने, केही नजाने, यस्तो गाउँ छ हजुर।
नजाने। हजुर।
त्यहाँपछि नि यहाँ बाटोघाटो पनि नभएको हेर्नुहोस्। अब चन्द्र गुफाबाट एउटा बाटो खुल्यो, खुलेपछि यिनको गाउँ छ तल हजुर, अब बाटो धेरै माथि खुल्यो। त्यहाँपछि मैले जो बाटो लिएँ नि म, त्यो लिएपछि बल्ल उनका आँखा खुल्यो हजुर। अहिले त्यही बाटोमा अहिले गाडी मोटर हिँड्छन्।
अहिले त्यही बाटोमा हजुरले 3 वर्ष लगाएर जुन 3 किलोमिटर बाटो खन्नु भएको थियो, अहिले त्यही बाटोमा गाडी सरर हिँड्छ, गाउँलेहरू हिँड्छन् है।
हजुर हजुर, हिँड्छन्। अब आफू पनि हिँड्नु परिरहेको छ, सबैलाई फाइदा भयो हजुर।
हजुर। हजुरको घरमा कतिजना दृष्टिविहीन हुनुहुन्छ?
देशमा 7 जना छ,
तपाईँको आफ्नै परिवारमा 7 जना दृष्टिविहीन?
7 जना छ
हजुर। तपाईँ र तपाईँ लगायत
नै। यसो छ, यो पहिला बड्डी भई दृष्टिविहीन श्रीमती, त्यहाँपछि 3 भाइ छोरा छन् आँखा नदेख्ने, 4 भइए।
हजुरको श्रीमती? हजुर हजुर हजुर
त्यहाँपछि फेरि बुहारी जेठी बुहारी छ, 5 भइए।
हजुर हजुर।
त्यहाँपछि 5 जेठाको छोरो 6, जेठाले 7, सबै जो नि 7 जना औजार।
अहिले पनि बुवाको घरमा 7 जना घरका सदस्यहरू दृष्टिविहीन हुनुहुन्छ। त्यो जति बेला हजुरले बाटो खन्नु भएको थियो, कति सालतिर खन्नु भएको थियो?
त्यो 71 सालबाट सुरु भयो हजुर।
हजुर,
71 72 यो बाटोलाई खने हजुर। अर्को बाटो एक वर्ष 73 सालमा पुरा भयो।
खन्नुभयो। केले केले खन्नु भएको थियो त्यति बेला? त स्रोत साधनहरू पनि कम थिए, अहिले त डोजरहरू छन्, के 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 आइसकेका छन्।
मेरा जो भारा थियो हजुर, तिनी 8वटा औजार म पोखरा गइया, पोखरा राजबहादुर गुरुङले लिनुभयो।
हजुर, के के थिए? हजुर हजुर,
त्यहाँपछि फेरि मैले फेरि 8 औजार फेरि बनाएको थिएँ। 8 साढे 8 साढे 10 12 बनाएको छु अहिले त।
के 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 बनाउनु, के केले खन्नु भएको थियो बाटो?
मेरो पास पहिला एउटा गैँची थियो हजुर, सप्पल, कोदालो, बन्चरो, त्यहाँ बेल्चा, फरुवा, खुर्पा, यसो गरेर आठ औजार थिए पहिला मेरो पास।
हजुर हजुर
तिनी 8 औजार गए, 8 भन्दा पनि अहिले 10 12 औजार फेरि बनाएर राखेको छु हजुर। अब सडक खन्न त म सक्दिनँ, तर छोराछोरीलाई चाहिएला भनेर फेरि किन्न ल्याएँ हजुर। ल्याएपछि तिनी भाँडा छन् मेरो पास हजुर, 8-10 वटा भाँडा छन्।
हजुर,
अब तिनले के खन्ने अब त आफू बड्डो भइगयो, अब छोराले खन्न सक्दैन, तिनी भाँडा अब चाहिएनन्, अब पछि छोरा नातिलाई चाहिएनन्।
तागत छैन अहिले, बुढो हुनुभयो है।
अब तागत कहाँबाट हुने हजुर, अब 80 वर्ष पुगेपछि त तागत हुने रहेछ हेर्नुहोस्।
हजुर
अब 70सम्म त हुने रहेछ हेर्नुहोस्, 70सम्म त जो पनि गर्नु भन्ने हुने रहेछ। 71 72बाट अलि कम भयो कम भयो, 75 76सम्म त काम राम्रै गरेँ हजुर। त्यहाँदेखि त अब त गर्न सक्दिनँ हजुर, अब त धेरै कम, अब त अलिअलि हल्का हल्का काम गर्छु। अब यी सफलतामा कसो मान्छ भने उयो त मैले उठाएका सफल अहिले क्विन्टल जस्तो लाग्छ हेर्नुहोस् गोरुको क्या।
हजुर
अब 5-6 फुटको 5.5 फुटको फल यो छ नि यो सफल, अब त्यो त म उठाउन सक्दिनँ हजुर, त्यो उठाउन सक्दिनँ। अब गैँती पनि उठाउन सकिन्न। अब त्यही हो, सानो सानो कोदालीहरूले काम गर्छ, यही सागसब्जी लाउने यहाँबाट गर्छ, त्यही गर्छ।
हजुर। अब बाटो खन्दाखेरि अब बिहानै खाना खाएर निस्किनुहुन्थ्यो कि बिहानै बाटो खन्न निस्किनुहुन्थ्यो?
पहिला मेरो घट्टो थियो हजुर, पहिला यहाँ तल खोलामा मेरो घट्टो थियो, अहिले खोलामा त्यो घट्टोलाई हेरेर अब त्यहाँ अन्न हालिदिनुपर्छ, उसले पिसिरहन्छ, त्यहाँ हाली फालिदियो, अब आएर खाना पकाना गऱ्यो, खुवायो, फेरि गयो त्यसलाई हेऱ्यो, हामीले आएर एक गयो, गएपछि बड्डीलाई भन्यो कि बड्डी गएर धार मारिदिनु, त्यो पिठाको धार मार्नुपर्छ, मारिदिनु भनी फाल्दा म जान्थेँ हजुर।
कुन ठाउँमा? ए, यहीँ तल खोलामा। हजुर हजुर हजुर, अँ हजुर,
साँझ 5 बजे 6 बजेसम्म मैले खनेको खनी गर्ने हजुर, ए लगातार खनेको खनी गर्ने।
लगातार खनेको खने,
मैले तिनी औजार हुई लुगा हुन्थ्यो हजुर, वनमा लुगा हुन्थ्यो।
वनमै लुगाएको।
यहाँ अब कसले यहाँ घर को आओस् हुत्याएर जाति मैले काम गर्छु, उसका नेरी लुकायो, अब झारीझुरी काट्या हुन्थ्यो त्यहीमा दबाइदियो। अब यहाँ मान्छे चोर आउने कुरा हुनै थियो। अब 8 के औजार त मेरो 8-9 वटा थियो उयोलाई पनि, तर 8 औजार त हुइहिँड्थ्यो हेर्नुहोस्, हुइराख्ने नल्याउने।
हजुर
बिहान गयो फेरि एउटा औजार निकाल्यो काम गऱ्यो, अर्को निकाल्यो काम गऱ्यो, त्यसो गर्ने हुई लुकाउने, त्यसो गरेर मैले काम गर्थेँ हजुर। गर्दाखेरि मलाई 3 वर्ष ट्याक्कै 3 वर्ष पनि लाग्यो, दुईवटा बाटा तयार भयो हजुर। भयो अहिले उता पनि ऊ जान्छ, यो अटो जान्छ हजुर, त्यहाँ सानो गाउँ छ नि, त्यो गाउँबाट पनि ती मोटरहरू, यी मोटर तपाईँको अरू के लाउँछन् त्यहाँ भने यो नै मोटरसाइकल त नजाने कुरै भएन, अटो पनि जान्छ।
हजुर, मोटरसाइकलहरू।
गएर त्यहाँबाट यिनी सिमी ल्याउँछन्, अनि यो हामीले जो लाउँछ नि मोटर सिमी यस्ता टमाटर यस्ता ढुवाई गर्न ल्याउँछ उसले पनि। अब माथि गाउँमा त हरेका हरी छन्, त्यहाँ त दुईवटा तिनवटा अटो हरेका हरी छन्।
यो बाटो गाउँ जाने मान्छेहरू त हिँड्ने भइहाले नै होइन, तपाईँलाई भेट्न पनि आउँछन् होला।
हजुर। अब यसलाई चौडा गर्ने अलिक बनाउने हो नि, अब सरकारको हातमा छैन हजुर, अब मेरै हातमा छ, अब मैले सक्दिनँ। अब वर्षको एकबारी डोजर पठाइदिनुहुन्छ, अब अलिअलि बाटो खुलाएर गइजानुहुन्छ, त्यहाँपछि फेरि अब बिग्रियो भत्कियो भने बनाउने मै अब म जान्छु, मैले फेरि एउटा बिल्चा लिन्छु, साथ साथ कोदालो लिन्छु, अलिअलि बाटो बनाइदिन्छु।
हजुर, अलिअलि अलिअलि बाटो बनाउनुहुन्छ अहिले पनि।
बनाइदिन्छु। तपाईँले पनि देख्नुभयो अहिले आउनुभयो त्यही बाटो हो, त्यो माटोले भरिएको छ, बाटो चौडी छ, तर अहिले अटो हट्ने भरी बनाएको छ।
अँ अँ, गाह्रो छ। दृष्टिविहीन छोराछोरी राम्रोसँग हिँडुन्, कहीँ नलडुन् भनेर भिडमा होइन, जङ्गलमा जाँदाखेरि गाह्रो होला भनेर बाटो बनाउनु भयो।
हजुर हजुर।
अहिले यो बाटोमा सबै गाउँका मान्छेहरू हिँड्छन्, बाहिरको मान्छेहरू पनि हिँड्नुहुन्छ।
अब फेरि अब यो हजुर हजुर।
कस्तो लाग्छ हजुरलाई यति धेरै मेहनत गरेर बनाएको बाटो?
अहिले त मलाई डर लाग्छ, डर लाग्छ। कसरी डर लाग्छ भने तपाईँको अब कहिले त दुईवटा तिनवटा अटो घुसिन्छन्, अनि कहिले त्यो चल्ला क्या यो बैलहरू चल्ला ल्याइन पनि आउँछन्, गाडी आउँछन्, तपाईँको यो बिजुलीको काम गर्ने गाडी पनि आउँछन्, यो क्या यो पराल बोक्ने यिनी ट्र्याक्टरहरू आउँछन्।
हो हजुर हजुर ट्र्याक्टरहरू।
यो ठुला गाडी आउँदैन हजुर, अरू सबै आउँछन्, सबै यिनी साना साना गाडीहरू सबै आउँछन्। मलाई खुसी हुन्छ हजुर। अब कहिले तिनी गाडीमा बसेर हामी माथि पनि जान्छौँ, कहिले फेरि कहिले उँधो पनि आउँछौँ हजुर।
हजुर।
हामीलाई पैसा खाने यहाँसम्मको गाउँबाट उँधो पनि गर्छौँ हामी, त्यहाँ पैसा खाने।
ए
यहाँबाट बजार जानु पऱ्यो भने त खान्छन्, यहाँसम्मको हामीलाई राम्रै गर्छन् तिनीहरूले।
हजुर। कतै तपाईँ तुलसीपुरतिर जानुभयो, दाङतिर जानुभयो भने तपाईँलाई चिन्ने मान्छेहरू भेटिन्छन् कि भेटिँदैनन्?
हजुर। मलाई त अब नचिन्ने पुलिसहरू नै यहाँ यो तुलसीपुर यता त अब मलाई एक एकले थाहा पाउँछ।
ओहो।
अहिले थाहा नपाएले पनि भन्छ कि ओहो तपाईँले त बाटो खन्नुभएछ, अनि तपाईँले त यसो गर्नुभएछ, राम्रो काम गर्नुभएछ भनेर भन्छन्।
हजुर हजुर।
त्यो पनि अब कुराकानी हुन्छ हाम्रा। अनि मलाई चाहिँ दाङ जिल्ला क्या यो सल्यान जिल्ला, दाङ जिल्ला, यी जति जिल्ला छन् यहाँ सबैले चिन्छ यो भिडियोबाट क्या, भिडियोबाट गर्दा मलाई पुरै चिन्छ चिन्छ।
सबैले चिन्नुहुन्छ।
कोहीले 500 पनि दिन्छ, कोहीले 50 पनि दिन्छ, कोहीले 100 पनि दिन्छ। अनि यहाँ म एक दिन बेसार बेच्न गएँ तल, यहाँ क्या यो गायनपाला भन्ने गएँ, एउटा मान्छेले भनेको ओहो बुवा चिया खानु होला भनेर 100 रुपियाँ दियो, अर्काले फेरि 50 दियो, अब 150 रुपियाँ उसरी कमाएँ हजुर।
हजुर।
अस्ति भएर काठमाडौँमा एउटा 500 दियो हजुर। त्यसो त्यो हामी गरिबलाई त्यो पनि धेरै हो क्या।
काठमाडौँ पुगेर आउनुभयो, योभन्दा अगाडि जानुभएको थिएन?
हजुर काठमाडौँ पुगिन आइयो हजुर। नै जान त म 2-3 पटक गएँ, मैले दर्शन गरेको थिइनँ केही, जस्तै यो पशुपतिको दर्शन, क्या शम्भु भन्ने मन्दिरको गएको थिइनँ, त्यहाँ यो धरारा भन्ने मैले थाहा देखाएको थिइनँ।
हजुर। पशुपतिनाथ, स्वयम्भू, हजुर, धरहरा सबै घुमेर आउनुभयो एकचोटि।
हजुर सबै एकै फेर हजुर माथि चन्द्रगिरी भन्नेसम्म पुगेँ लगभग दिने पनि पैसा दिनुभयो उहाँहरूले, एउटा हामीलाई बोलाउनु भएको थियो नि, त्यहाँनिर दिनुभयो कति 15,000 रुपियाँ दिनुभयो, एउटा 500 दिनुभयो, त्यहाँपछि एउटा 5,000 दिनुभयो।
चन्द्रगिरीमा पनि घुम्नुभयो। हजुर
त्यही पैसा पनि सबै खर्च गरेँ, घरबाट पनि अलिअलि ल्याएको थियौँ, त्यो सबै खर्च गरेर 7,000 रुपियाँ बच्न आयो घर।
हजुर।
हजुर 35-40,000 रुपियाँ खर्च भयो, बाँकी अरू ल्यायो। हामी फेरि घरका 3 जना थियौँ हजुर, मेरी बड्डी, यो साइलो छोरो, म, ऊ हामीलाई डुलाउने ऊ कान्छो छोरो, 4 जनाको जाने बेला त लत्तै पैसा लाग्थ्यो त।
कान्छो छोरा। लाग्छ लाग्छ पैसा त।
अब खाना बस्यौँ भने पनि 500 रुपियाँ कम ननिप्टिने, अब वहाँ जानु पऱ्यो, अब 3,000 4,000को कुरा गइयो हजुर, अब टिकट काट्नु पऱ्यो, त्यसो गरेर पैसा लत्तै खर्च भयो हजुर।
हजुर।
अब एकै बाटो हो, अब दोबारा गइने छैन। अब काठमाडौँ जान सकिनँ, 1600 1800 भाडा तिरेर आउनु जान गरेर अब सानो कमाइ त खाल्छ त्यसले, त्यो जान्छ।
भाडा छ। हजुर। काठमाडौँको कुन ठाउँ राम्रो लाग्यो हजुरलाई सबैभन्दा धेरै?
अब राम्रो भन्ने अब सबै राम्रो, जहाँ जहाँ हुई राम्रो हुई तमासा छ, हुई जनता घन्क्याउँछ।
पशुपति। हजुर हजुर।
अब स्वयम्भूमा गयौँ, हुई मान्छे देशी हुई छन्, हाम्रो नेपालको हुई छ। त्यहाँबाट अब धरारा जाने उस्तै छ, पशुपति गयो उस्तै छ, चन्द्रगिरी जानु हुई उस्तै छ। अब म जस्ता सैर गर्ने घुम्ने मान्छे धेरै रहेछन् हजुर, त्यहाँ जाने रहेछन्।
हजुर
गयौँ देख्यौँ आयौँ हजुर। अब एकै बार हो, घरि अब घरिघरि जान सकिन्न, अब बड्डो पनि भएँ, पैसा पनि छैन, त्यही हो
हजुर हजुर। अब बुढो हुनुभयो, घरमा दृष्टिविहीन छोराहरू छन् अझै पनि होइन, कसरी के गर्नुहुन्छ?
हजुर। हजुर
अब त तपाईँसँग काम गर्ने क्षमता पनि सकियो, बुढो हुनुभयो, अब के गर्नुहुन्छ, कसरी?
सकियो। अब यस्तो हजुर, आफ्नो मन अब बुझाउने कुरा यस्तो हुन्छ। अब यो बुहारी माइला छोराले बुहारी ल्यायो, पहिलाकी जो जान थिए त्यो आँखा नदेख्ने थिए, छोरो पनि आँखा नदेख्ने थियो, छोरो उसले पालेछ, उको छुटपट्ट गरिदियो, उको गरिदियो।
हजुर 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 हजुर
अब उसैको गल्तीले गर्दा त्यो छुटपट्ट भयो। यिनी बुहारी पछि अहिले ल्याएपछि अब यो नाति कस्तो राम्रो नाति छ, बुहारी पनि राम्री छन्। अब मन झन् अहिले त ठुलै हुने भयो, अब किनकि बुहारी पनि राम्री आइन्, नाति पनि राम्रो जन्मियो भनेर खुसी भयो।
हजुर
अब म त यो अन्धै अन्धाका बिचमा जिन्दगी काटेको थिएँ क्या मैले, जम्मा 8-9 आदमी भन्ने हेर्ने कुरा होइन, दुईवटा मऱ्यो हजुर, एउटी छुटपट्ट भयो, एउटी मरी, यो सानोकी जान मरी हजुर।
हजुर हजुर।
यो पानीमा गइछ हजुर, यो क्या नहरमा गइछ र मरिछ हजुर।
ल
पछि माइतीले भने कि ल हाम्रो छोरी त मरी भनेर आएर हामीलाई बाइकमा दिए। दिएपछि फेरि तिनीहरूको त्यो क्रियाक्रम मैले गरेँ। अनि अब के गरेँ, अब पहिलो गर्न भन्ने रहन्छ, फेरि मैले त्यो क्रियाक्रम गरिदिएँ हजुर। त्यो भयो। र अहिले 7 जना छन् हजुर, अपाङ्ग 7 जना छन्।
दर्शकवृन्द, 3 किलोमिटर उति बेलाको समयमा आफै खन्नु एकदमै चुनौतीपूर्ण थियो। यो नेपालको लागि नौलो कुरा पनि थियो। अहिले पनि सायद यति लामो बाटो खनेको रेकर्ड छैन होला। उहाँलाई सबैले चिन्नुहुन्छ। बुवा अब बुढो भइसक्नुभयो, वृद्ध अवस्थामा हुनुहुन्छ होइन। उहाँका परिवारमा अझ पनि दृष्टिविहीन हुनुहुन्छ छोराहरू होइन। अन्तिममा छौँ हामी। यो भिडियो कुन ठाउँबाट हेरिराख्नु भएको छ कमेन्ट गर्नुहोला, भिडियोलाई धेरै सेयर गर्नुहोला। हजुर समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हामी पनि यो भिडियोबाट छुट्टिन्छौँ।
हजुर।
नमस्कार।
हजुर।